नचाउने मेरो खबर छोरीलाई नचाउने, नेपाली लोक हे मेरो सानो संस्कृति बचाउने, बाउले गाउने खबर छोरीलाई नचाउने।
दाइसँगको यो निरन्तर जोडी भएर आउनु भएको छ आयुषा बहिनी, कृष्ण दाई दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
कस्तो भयो आजको टुडी खेलको यो महोत्सव? पहिला आयुषाबाट छ।
एकदमै रमाइलो।
रमाइलो। तपाईँले सोच्नु भएको थियो यति धेरै कलाकारको बिचमा कृष्ण दाईको साथमा गीत गाउन पाउँछु भनेर सोच्नु भएको थियो? टुक्का पनि हान्नुभयो कृष्ण दाईलाई? हान्नु है। दाई कस्तो भयो आजको यो काठे महोत्सव? दाईको लागि हुन त नौलो होइन, समग्र गीत सङ्गीतहरू तपाईँले उत्तिकै स्थान दिने काठे महोत्सवमा आइरहँदा चाहिँ
एउटा के हो भने भाइ, जब म सुरुवातमा आजभन्दा 11 वर्ष पहिला माउन्टेनबाट कार्यक्रम गर्थेँ, त्यतिखेरै मैले 5 विकास क्षेत्रमा त फरक मेलोडी छ कि फरक स्वाद छ, पूर्वाञ्चलको छुट्टै खालको छ, सुदूरपश्चिमको छुट्टै छ, पश्चिमाञ्चलको छुट्टै छ, यो काठ एरियाको काठे भाका दोहोरीमा असाध्यै चलेको छुट्टै पाराको छ है। त्यही भएर मैले एकै दिन 5 विकास क्षेत्रको भाका छनौटमा राख्थेँ। जस्तै काठ एरियाको आयो भने काठेमै गाउने, केटो आयो भने इन्द्रेणीको केटीले गाउने, केटी आयो भने इन्द्रेणीको केटाले गाउने गर्थ्यौँ हामी। र सबै क्षेत्रको भाकाहरू, लयहरू, संस्कृतिहरूलाई यसरी उजागर गरियो भने प्रत्येक क्षेत्रको हाम्रो मौलिकता मर्दैन। र यो इन्द्रेणीमा त निरन्तर यो प्रतियोगिता जस्तो देखिहाल्नुहुन्छ तपाईँले, एक दिनका त्यहाँ पनि यहाँ जति हुन्छ उहाँ पनि 12 घन्टा जति लगभग दिनकै प्रतियोगिता जस्तै चलेका चले गाए हुन्छ।
छ एउटै
र यहाँ जुन भयो समग्र काठेको मात्रै जुन गरियो काठ एरियाका कलाकारहरूको, यसले गर्दा धेरै प्रतियोगी सहभागी हुन पाउनुभयो। अर्को कुरो यसले गर्दा आगामी हुने कार्यक्रमहरूलाई पनि अझ टेवा पुर्याउँछ यसले।
इन्द्रेणी एउटा गृह कार्य भयो भने बाहिर आएर जुत्ने ठाउँ चाहिँ त्यो महोत्सवै हुने रहेछ नि दाइ। जस्तो तपाईँहरूले त जन्म दिनुभयो नि त त्यो एउटा गृह कार्य गरेर
महोत्सवै हुन्छ। अब नै हो, गृह कार्य हो। जस्तै यो गाउँघरमा जुन गाउँ छ नि, त्यो मान्छेहरू राष्ट्रिय मिडिया मार्फत आफूलाई कलाकार बनाउन चाहन्छ नि, जोसँग पैसा छैन, पैसा नहुनेहरू र पैसा भइसकेपछि पनि अझ विशेष सबैको मन मस्तिष्कमा जानको लागि अहिले यो दशकमा इन्द्रेणी नै छ। र मलाई लाग्छ भोलिको दशकमा पनि मेरो स्वास्थ्यले साथ दियो भने इन्द्रेणी हुन्छ। र अब आगामी दिनमा दुई दशक मैले चलाइसकेँ भने मैले सधैँ चलाउँदैन, सधैँ नेसनल मण्डेलाले फेरि त्यहाँ गरिराख्दैन, सधैँ महावीर महाथिरले मलेसिया बनाइराख्दैन, किनभने त्यो डिजाइन हो नि त, अभियान त्यो सफल हुन्छ। जस्तै चिनमा माओ सेतुङले एउटा अभियान ल्याउनु भयो सांस्कृतिक क्रान्ति पुरा गर्न, र त्यो सबै सम्पन्न विकास लान त अर्कै आयो। अमेरिकामा अब्राहम लिङ्कनले काला र गोराको जातिको बिचको तुलनालाई एउटा टुङ्गोमा पुर्याउनु भयो, त्यसपछि अझ बढी न्याय दिने त अरू अरू आयो नि। त्यस्तै गरी चाहिँ मलाई लाग्छ एउटा मेरो उमेरमै नेपाली लोकसङ्गीतलाई र लोकसङ्गीतमा लाग्नेलाई र नलागेकालाई सबलाई एक ठाउँमा ल्याएर यसको श्रीवृद्धि गर्ने काम इन्द्रेणीको हो। इन्द्रेणीले गीत सङ्गीत मात्र मनोरञ्जनको लागि होइन, अभिनय गर्ने आँखामा के हालेर बर्र रोएर यस्तो नाटक गरेको मात्र होइन कि जीवन्तता छ नेपाली मौलिक संस्कृतिमा गुवा गुवा रोएर मानिसले त्यो भावना देखेर प्रत्यक्ष एउटा फिल्म जस्तै बन्दछ प्रत्येक श्रृङ्खला भन्ने इन्द्रेणीले देखाएको छ। किनभने कृष्ण बजगाई बहिनीले गीत गाउँदा गाउँदै तपाईँले देख्नु भएको छ कति मान्छेहरू हुन्छ, उत्तिखेरै लाखौँ लाख पैसा दिमदिम लाग्छ होइन। त्यो भएर इन्द्रेणीले अहिले जुन किसिमको ल्याइराखेको छ, यस्तै यस्ता महोत्सव देशैभरि चल्ने। अझ मैले त 7वटा प्रदेशमा 7वटा राष्ट्रिय महोत्सवको आयोजना गरेको छु। यो अहिलेको उद्योग वाणिज्य सङ्घले गर्ने महोत्सवले नेपालको कला र संस्कृतिलाई अगाडि बनाउनुभन्दा पछाडि लगेको छ।
कमाउने आधार पनि
कमाउने आधार पनि कोहीलाई बिगारिएर राखेको छ, धेरै धेरै दिए। अहिले 1 लाख दिने मान्छे अबको 5 वर्ष पछाडि एउटा स्टेजमा उसले 10,000 दिएपछि त जान पनि लाज भयो होइन र। पहिला कारमा चढेका मान्छेलाई चप्पल लाएर साइकलमा खुर्लु खुर्लु हिँड्नु त बोरै हुन्छ नि त। यसले एकातिर कोही मान्छेलाई यसरी बढाइदियो कि यो संसारै यस्तै रहेछ क्या भनेर उसलाई हैसियत बिर्साइदियो। अर्को मान्छे गाउँघरमा लोक दोहोरी सामान्य आफ्नो मौलिकता पहिचान गरेर राखेका भाषा र संस्कृति जोगाउनेलाई स्टेजै दिएन टाइममा, प्राइम टाइममा। त्यसकारण अहिलेको महोत्सव पनि बिस्तारै अहिले त अलि परिमार्जित हुँदै गएका छन्। मलाई आजभन्दा 3-4 वर्ष पहिला लाग्थ्यो कि नेपाली उद्योग वाणिज्य सङ्घले महोत्सवले स्थानीय कलाकारलाई त यति निरुत्साहित र ड्यामेज गरिदियो कि त्यो कल्पना पनि नगर्नुहोस्। अहिले पनि म सुर्खेत महोत्सवबाट आएको भर्खरै म त गएँ, म त तेस्रोचोटि गएँ, तिनचोटिसम्म डाक्नु भएको थिएन।
हजुर, तपाईँ आफ्नै ठाउँको है,
अहिले धेरै बिरामी रहेछन्, मलाई डाक्नुभयो। त्यो दिन हामीले धेरै बिरामीलाई 13 लाख त हामीले स्टेजबाट बिरामीहरूलाई हस्तान्तरण गरेर आयौँ सुर्खेत महोत्सवमा।
म पनि पुगेको थिएँ त्यहाँ।
धेरैले सिक्नुभयो पनि। तपाईँ अहिले 3-4 दिन अगाडि जानुभएको रहेछ, म स्याङ्जा हुँदै गएँ होइन। अनि त्यहाँ मलाई पुराना प्रेमदेव गिरी जस्ताले भन्दै हुनुहुन्थ्यो, कति गुनासो गर्नुभएको थियो, खै हामीलाई त महोत्सव भयो अरे थाहा पनि छैन। जो कि त्यही क्षेत्रको राष्ट्र हल्लाउने युगान्तकारी कलाकारलाई थाहा नभएको महोत्सव त्यो संस्कार र संस्कृतिको लागि र सर्जक र सिर्जनाको लागि हुनै सक्दैन। त्यो व्यवसायको लागि हो। त्यो व्यवसाय पनि दीर्घकालीन राष्ट्रलाई माथि लाने पनि छैन। व्यवसाय भने पनि 3 दिनका फाइदा कमाउने व्यवसायले केही नै हुँदैन, दीर्घकालीन हो। त्यस कारण मैले तपाईँहरूलाई भन्छु नि, युट्युबका साथीहरूलाई शीर्षक झ्याम्मा राखेर आज तपाईँले एकै दिनका 2 लाख कमाउने, 2 लाखको भ्युवर्स बनाउने, पर्सि अनि 10,000 हेरिदियो भने त तपाईँलाई तनाव हुन्छ, यार तेरि मेरो त भिडियो जान छोड्यो यार, अब अर्कै पेसा गर्छु भन्नुहुन्छ। क्यामेरा पनि 10,000मा अर्कोलाई बुझाएर फेरि अर्को पेसा गर्नुहुन्छ, अर्को ठाउँमा पनि तपाईँ त्यस्तै फाइदा खान खोज्नुहुन्छ, अनि त्यहाँ पनि भएन यार भनिन्छ। जिन्दगी के हुन्छ, निरन्तरता हुँदैन। तपाईँले राम्रो दिनुहोस्, राम्रो आज 5,000ले हेर्लान्, भोलि 3ले प्रचार गर्लान् 7,000 पुग्ला, फेरि 3ले प्रचार गर्लान् 9,000 पुग्ला। त्यो गर्दाखेरि पोजिटिभ। इन्द्रेणीको कहीँ पनि ल अहिले यसरी क्यामेराहरू आए, आज इन्द्रेणीले 25 करोड जति लाइभ बाँड्दा कुनै पनि राष्ट्रिय लेभलका मिडियाले ओहो इन्द्रेणीमा यसरी पैसा हस्तान्तरण भयो, यसरी गरौँ भनेर देख्नु भएको छ तपाईँले कहीँ? तर 2500 बाँड्नेका पनि ठुलोमा झ्याम्मा आएको छन्।
आउँछ
त्यसकारण पहिला हल्ला र प्रचार खोजेर फेरि तिनैले सिद्ध्याउनुभन्दा मलाई त कहिलेकाहीँ यत्र क्यामेराको अगाडि देख्दा पनि डर किन लाग्छ भने नि, यी क्यामेराहरू यति छन् कि असल पनि, यति छन् कि खराब पनि, सामाजिक सञ्जाल जस्तै यस्तै हो।
खराब
अब हेर्नुहोस् त, हिजो कत्रो नेता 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 भनेर आकाशमा पुर्याउने पनि यिनै क्यामेरा हो, आज खर्ल्याम खुर्लुममै झराइदिने पनि यिनै हुन्, हो कि नै?
किन क्यामेरा?
हामीले देखाएको छौँ नि समाजमा। त्यस कारण मलाई लाग्छ कि आफ्नै मान्छेलाई खर्ल्याम खुर्लुम झराएर पाएको युट्युबको पैसाले त्यो छोराको रगत खाए जत्तिकै हो, केही नै हुँदैन त्यसले फाइदा, किनभने हाम्रो नाति पलाइतलाई राम्रो हुँदैन। त्यस कारण हामी सबै पुस्ता के लाग्न पर्यो भने, हेर्नुहोस् त आज कमल सरगमलाई यस्तो भन्यो भनेर तपाईँ मिडिया, म पनि मिडिया, अनि म मक्ख पर्ने, आहा इन्द्रेणी.कमलाई त होइन नि भन्ने, अनि भोलि मलाई कोही ल्याउँदा लालीगुराँस.कमले आहा मलाई त भने ठिक भयो, अब मेरा हेर्ने भयो भन्ने, आखिर त भोलि हाम्रै त हो नि होइन र अर्काले। त्यस कारण मेरो भनाइ के भने इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन। र यी यस्ता नानीहरू ल हेर्नुहोस् त, इन्द्रेणी यदि नभएको भए यी नानीहरूले कार्यक्रम हेरेर गीत गाउन सिकेर आज 8 वर्षको उमेरमा विश्वव्यापी हुन सक्थ्यो होला त। त्यसकारण पनि हामीले जहाँ जसले सकिन्छ सकभर राम्रो गरौँ।
ओके, त्यही जस्तो तपाईँको यहाँ धेरै फ्यानहरू हुनुहुन्छ, जस्तो इन्द्रेणीकै त्यो टिम आइरहँदाखेरि पनि लगभग लगभग यहाँ टुरीखलमा हिँडिराखेका दर्शकहरू पनि तपाईँको प्रस्तुति हेर्नका लागि पर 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 आएको पनि देखियो होइन। अघि नै हेरिहाल्नुभयो, यहाँ पछाडि पनि लगभग लगभग तपाईँलाई घेरिराख्नु भएको छ। सँगै आयुषा जस्तो प्रतिभा पनि तपाईँले जन्माइदिनु भयो, जसकारण फेरि इन्द्रेणीका लागि थप उचाइ थपिन थालेछ।
होइन, यो के रहेछ भने कमल भाइ र सबै मिडियाका साथीहरू होइन, मैले एउटा नाम भन्दा अर्काले फेरि लाग्ला कि मेरो त नामै लिनु भएन दाइले, कोही क्यानाडा नेपाल हुनुहुन्छ के के, अहिले त अब लगभग मान्छे जतिका मिडिया भइसक्यो, प्रत्येक मान्छेका मिडिया छन् होइन। ती सबै मान्छेका मिडियालाई र यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई म के नम्र निवेदन गर्छु भने आयुषाहरू जस्तोले एउटाले मात्र गाइराखेका छैन। मौलिक लोकदोहोरी आजभन्दा 10 वर्ष पहिला मैले यसो अनुसन्धान गर्दा मलाई नै यो कतै पागल भयो कि क्यामेरा बोकेर दुकुर्छ, जताततै हिँड्छ, मान्छेले 10 लाखको भिडियो गर्नतिर लाग्छन्, यो त लिएर बाजागाजा बोकाउँदै जङ्गलतिर पो गएर गीत गाउँछ भन्थे। मैले के भने जङ्गल, हाम्रो प्रकृति, हाम्रो मन्दिर, मठ मन्दिर देखाएर त्यहाँबाट गीत गाउँदा एकातिर गीत सुन्छन्, एकातिर मन्दिर ट्याक्क देख्छन्, एकातिर टक्क परेर दोहोरी गाएको देखेपछि मजा पनि लिन्छन्, अनि त्यहाँबाट चुस्सा आफूले राष्ट्रका लागि के के छ भन्नुपर्ने कुरा त्यहाँबाट भनिन्छ। मैले सबै कुराहरू एक ठाउँबाट एउटै क्यामेराको उसबाट मैले भन्न खोजेको थिएँ, तर आज यो समाजमा सन्देश भयो, इन्द्रेणी त सांस्कृतिक आयाम भयो। आज मैले गर्नुपर्ने फलानालाई दुःख पर्यो यसरी सघाम भनेर त आज सयौँ सयौँ अरू भाइहरू दाईहरू आइसक्नु भयो नि त।
यो त इन्द्रेणीभन्दा पहिला तपाईँ काहीँ पनि हेर्नुहोस्, फलानाले पठाएको फलानाको यति पैसा भन्ने काहीँ देख्नु भएको छ?
छैन छैन।
अहिले पनि साथीहरूले लगातार आएको पैसा जतिको नामे रोल भनेछन् भने लगातार भनेको देखाइदिनुहोस्, म पृथ्वीमा बस्दिनँ। किन गाह्रो छ असाध्यै, यो दुईतिरबाट गाह्रो छ।
र ती हजुर
एक चिज मान्छे फेरिस त हुनै सक्दैन। अर्को कुरो दिनका दिन भन्दा भन्दै ऊ थाक्छ, अर्को ठाउँ पायो भने गयो। नेपालका कस्ता कस्ता बडे बडे पत्रकारहरू गए विदेशी, खान नपाएर गएको त होइन नि।
होइन,
हाम्रा बाले किसान गर्दाखेरि भैँसी पालेर खान पुगेर गाउँमै हुन हुने, यहाँ आएर यत्रो महिनाको 60-70 हजार कमाउने मान्छे पनि काठमाडौँमा खान नपुगेर विदेश गएको होइन है भाइ। र विदेश गए कस्ता भने सबै गए वहीँ बस्थे, अहिले हामी जस्तालाई विश्वास गर्दैन। अनि म यसो रिसाएँ, ए अरे यार हामीलाई अमेरिकाले किन नदिने त्यसको देशमा जान भने म रिसाएँ मन मन क्या। यसो सोचेँ यार म जस्ता मान्छे त कस्ता देशका ठुल्ठुला मान्छे, म त ठुलै हो भनेर गएँ वहीँ ल्वात त बसेँ उसलाई म आउँछ भन्ने। त्यसकारण हाम्रो पनले नेपालीहरूका हाम्रा क्रियाकलापले अरूले विश्वास गरेनन्। त्यसकारण हामी विश्वासी हुनुपर्छ। तपाईँहरूलाई पनि म यही भनेको छु, मैले कहिल्यै पनि मेरो फेसबुकमा जानुहोस्, कहीँ क्रिटिसाइज भएको खबर र समाचार अहिलेसम्म मैले सेयर गरेको छैन।
छैन,
राम्रो छ भने असाध्यै चेतनामूलक छ, अहिले यो रोगबाट कसरी बच्ने, मानिसलाई कसरी दुःख परिरहेको छ र त्यसलाई बचाउनको लागि छ भने त्यस्तोलाई सेयर गरिन्छ। त्यसकारण हामीले राम्रो राम्रो समाचार बिकाउँ, राम्रो राम्रोलाई ल्याउँ। नेता झगडा गरेको भन्दा नेता मिलेका खबर बढी दिइदिउँ, अनि नेताले भ्रष्टाचार गरेको भन्दा आहा भ्रष्टाचार नगरेको मान्छेको ल्याउँ, गर्ने मान्छेले अनि बल्ल सोध्छ है भ्रष्टाचार नगरेपछि त यस्तो पो आउँदो रहेछ भनेर।
ल्याइदेऊ न।
यहाँ त गर्नेको खोज्दै नजाने। तपाईँले 20 वर्ष जाँड रक्सी नखाने कलाकारलाई आहा यो मान्छेले त जाँड रक्सी नि खान्न, कस्तो राम्रो भन्नुहोस् त, अझ पनि ओहो अब त झन् खानु हुँदैन भन्छ। राम्रो राम्रोलाई खोजेर अझ राम्रो बनाउने अभ्यासमा लाग्यो भने समाजै राम्रो हुन्छ। जस्तै आज प्रथम काँठे लोकदोहोरी गीत प्रतियोगिता भयो, 74वटा टिम हेर्नुहोस् त, यो 74वटा टिममा आएका कलाकारलाई त एउटा उपस्थिति धेरै ज्ञान हुन्छ नि, त्यसबाट फेरि अर्को हुन्छ, आएकाले काँठे भाका सबै सुन्नुहुन्छ।
यहाँको विजेतालाई तपाईँले के गर्नुहुन्छ?
त्यस
अब इन्द्रेणी लानुहुन्छ है?
इन्द्रेणीमा त एकदम नविजेतालाई पनि लगिराखेको छ, विजेतालाई नलाने कुरै भएन।
हजुर होइन, मतलब आज दर्शकहरूलाई पनि थाहा होस् न।
न यहाँबाट फर्स्ट सेकेन्ड भयो भने उही दिनै गइहाल्छ, तपाईँलाई थाहा छ नि त, कहीँ जहाँबाट पनि आइहाल्छ नि त, जहाँबाट जित्यो आइहाल्छ।
हजुर आइहाल्छ,
एकदम म हारेँ हजुर, कहिल्यै पनि मेरो ठाउँै आएन भने त्यस्तालाई नि इन्द्रेणीमा गइहाल्छ, उसको चाहना त हुन्छ नि।
लानुहुन्छ। हजुर हजुर
म पनि पहिला सुरुमा झ्याप्पै गीत गाउन आएर त पाएको होइन नि त, कति सङ्घर्ष गर्नुपर्छ नि त। त्यसकारण सङ्घर्ष गर्ने दौरानमा कोही राम्रो भई भई पनि अवसर पाए हुन्न, कोहीले मौकाले दिए हुन्न। त्यसकारण इन्द्रेणीमा सबै जान्छ। जसरी यो बहिनी आज उसले गाएको गीत असाध्यै राम्रो गाउँछ क्या, मलाई बौद्धिकता लाग्छ। अहिले कति भीम पौडेल भाइसँग अस्ति गायो, अनि तिमी मेरो दाइकी भाउजू भाउ भने त बिहानै उठेर लिपपोत गर्नुपर्छ नि भनेर। आजकल तपाईँले सुन्नुभयो यहाँ लिपपोत गर्ने कुरा आए, यति दोहोरी तपाईँले चलाउन, यहाँ लिपपोत गर्ने, बिहान कुचो लगाउने, बुहारी ढेकी कुट्ने अथवा केही काम गर्नुपर्छ, बुहारीको काम यस्तो हो, सासूलाई यति माया गर्नुपर्छ भने यहाँ चल्यो चलेन नि।
छैन, धान ढेकी कुट्ने होइन,
तर यो नानीले त्यस्तो गाएको देख्दा मलाई यो बाल मस्तिष्कमा पनि यो आइराखेको छ, अब राम्रो हुन्छ। र इन्द्रेणी.com युट्युब तपाईँहरूले भने यो मलाई मजा के लाग्यो भने यो युट्युबका साथीहरूले जे बोल्यो त्यो काट्दो रहन्छ क्या। जस्तै कोही त एउटा मिडियाकाले अर्काको भनेको त्यसले ट्याक्क काटेर अनि आफ्नो आफ्नो राख्छ। तपाईँहरूले मैले इन्द्रेणी.com युट्युब हेर्नुहोला, दुखी बिरामीलाई साथ दिनुहोला। त्यसमा इन्द्रेणीमा जसले पैसा पठाउनुहुन्छ 9841489835 मा भक्तबहादुर देउवालाई भनेर मात्र पठाउनु होला। अस्ति के भएछ भने इन्द्रेणीको भनेर ठेली लिएर बुटोलमा अर्कैले ठेली काट्दै हिँड्दो रहेछ क्या, यहाँ त फर्जी छ नि त काम।
बुटोलमा भनेपछि
त्यसकारण यो तपाईँहरूको मलाई यो विश्वास के लाग्यो भने केही त हामी सुध्रिन्छ, बिचरा तपाईँहरूका पनि समस्या छन्, यत्रो लागिन्छ। तर एक दुईजनाले युट्युब खोलिराख्नु भएको छ, धेरै पनि छैन। जस्तै मेरोमा 26 जना तलब खाने छ, कमल सरगम भाइ कहाँ त 2-3 जना हो, धेरै एडिटमा पनि दुःख गर्नुहुन्न नि। त्यसकारण मेरोमा 5 लाख जानु र तपाईँ कहाँ 50,000 जानु केही घाटा छैन क्या। त्यसकारण तपाईँहरूले यसरी बोलाउनु भयो, मसँग यसरी नजिक विश्वासले आउनुभयो, म केही होइन, भाइहरू सबैको साथ पायो भने हो। कुनै दिन मान्छेको गल्ती होला, गल्ती हुँदा आएपछि मिडियाकर्मीले जान्ने कुरा, मिडियाकर्मी एउटा रेस्पोन्सिबल नागरिक पनि त हो नि त। त्यो रेस्पोन्सिबल नागरिकले समाजमा बनेको मान्छेलाई खुइल्याउनुभन्दा बनेको मान्छेलाई के भनेर हुन्छ सुधार्नेतिर लाग्नुपर्छ। अहिले हाम्रो सांस्कृतिक लडाइँ भनेको यो हो। इन्द्रेणीले समाजको सांस्कृतिक क्रान्तिको लागि अब यही समाजको सोचबाट बदल्दै बदल्दै यही अगाडि बढ्ने हो, गर्ने तपाईँहरूले हो।
अगाडि। ओके, अब आयुषा बहिनी युट्युबका दाईलाई गीतबाट जाओस् है।
नमान्नु साई हे मेरो सानो
मेरो खबर छोरीलाई नचाउने, नेपाली लोक हे मेरो सानो संस्कृति बचाउने, बाउले गाउने खबर छोरीलाई नचाउने।
धेरै धेरै धन्यवाद छ दुवैजनालाई दाइ।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि।
केही भन्नुहुन्छ नानी?
मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ र कृष्ण दाईले खेलेको गीत पनि आउँदैछ होइन?
आइसक्यो।
आइसक्यो, प्रोमो आयो, गीत आएको छैन।
प्रोमो आयो, अब गीत आउँदैछ।
त्यो त प्रोमो आएकै दिन ट्रेन्डिङमा देखेको छु दाई। तपाईँलाई नि धेरैले रुचाउनु भयो, तपाईँले मेरो यो अन्तिम हो भन्नुभएको थियो, झनै निरन्तरता होला जस्तो छ दाई।
होइन, म यो नानुको नभए त कहाँ भिडियो खेल्न जाँदा त दिनभरि लाग्छ, मेरा 7 जना बिरामीलाई उपचार हुन्छ यहाँनिर, होइन र?
हजुर, ओके।
त्यस कारण समय बर्बाद गर्ने घर श्रीमतीलाई त टाइम दिन सकिएन, अब भिडियो खेलेर कहाँबाट दिने हो?
ओके। ओके, हुन्छ, धन्यवाद दाई।